नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। पूर्व पश्चिम पहाडी भूभाग जोड्ने लोकमार्गको नुवाकोट खण्डमा काम सन्तोषजनक। मध्य पहाडी लोकमार्गले पहाडी भूभागको आर्थिक अवस्था मजबुत बनाउने। नुवाकोट आदर्श बहुमुखी क्याम्पसको विवाद अझै मिलेन। क्याम्पसको आन्तरिक झमेला क्याम्पसभित्रै मिलाउन सरकारवालाहरूको सुझाव। र रसुवामा बिर्ता समस्या अझै कायमै।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। पूर्वदेखि पश्चिमसम्मको पहाडी भूभागलाई जोड्नको लागि निर्माण भइरहेको पुष्पलाल मध्य पहाडी लोकमार्गको नुवाकोट खण्डमा काम तीव्र भएको छ। नेपालकै तेस्रो ठूलो राजमार्गको रूपमा विस्तार भइरहेको मध्य पहाडी लोकमार्ग नुवाकोटमा 76 किलोमिटर पर्दछ। शिवपुरीको पाटी भन्ज्याङदेखि म्यागाङको सामरी भर्याङभुरुङ हुँदै धादिङ जोड्ने मार्गले नुवाकोटको आर्थिक विकासमा टेवा पुग्नेछ। नेपालमा हाल निर्माणाधीन राजमार्ग मध्येको गाउँदेखि सहरसम्म पूर्वदेखि पश्चिमसम्म मध्य पहाडी राजमार्गले जोड्दछ। नेपालको पूर्वदेखि पश्चिमसम्म जोड्ने महेन्द्र राजमार्ग र हुलाकी राजमार्गपछि यो तेस्रो ठूलो राजमार्ग हो। निर्माण भइसकेपछि यसको लम्बाइ प्रारम्भिक अध्ययनमा 1776 किलोमिटर रहेको छ। यो राजमार्ग पाँचथरको पूर्वी भेगमा पर्ने चियो भन्ज्याङ नेपाल भारत सीमाबाट सुरु भएर बैतडीको झुलाघाटमा महाकाली नदीसम्म जोडिन्छ। चियो भन्ज्याङदेखि झुलाघाटसम्म यो राजमार्गले पहाडी जिल्लाका 39 मध्ये 24 जिल्लालाई सहजै सेवा पुर्याउनेछ। यो सडकले 19 जिल्लाका सदरमुकाम हुँदै जानेछ भने केही अध्ययनको क्रममा रहेकाले थप जिल्ला र ती जिल्लाको सदरमुकाम हुँदै विस्तार हुने देखिएको छ। नुवाकोटमा पुष्पलाल मध्य पहाडी सडकको विस्तारले जिल्लाको दुर्गम तथा भौगोलिक रूपमा विकट मानिएका बस्तीहरूलाई सुगम र सहरसँग जोड्ने महत्त्वपूर्ण योगदान पुर्याउने जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले बताए। उनका अनुसार यो सडकले शिवपुरी गाउँपालिकाको पाटी भन्ज्याङदेखि छहरेसम्म सडक सुविधा विहीन हुँदा काठमाडौँको चारवटा नगरपालिकासँग जोडिएको स्थानीय तह भए पनि विकट र दुर्गमको पहिचान अब हटाउन सक्ने आशा जगाएको बताए। गाउँ मात्र नभई यसले नेपालका धेरै सहर हुँदै विस्तार भइरहेको छ। सडकको विस्तारसँगै यसले बजारीकरणलाई वृद्धि गराएको छ भने नयाँ बजारीकरणको सम्भावनाहरू पनि उजागर गर्न थालेको छ। नुवाकोटको शिवपुरी गाउँपालिकाको सातवटै ओडालाई छोएर जाने मध्य पहाडी लोकमार्गले कृषि उपजको बजारीकरणमा सघाउ पुग्ने शिवपुरी गाउँपालिकाका अध्यक्ष रामकृष्ण थापाले बताए। यो सडकको काम हाल दुई खण्ड अन्तर्गत चिया भन्ज्याङदेखि नुवाकोटको पाटी भन्ज्याङसँग पूर्वी खण्ड र पाटी भन्ज्याङदेखि झुलाघाटसम्म पश्चिम खण्ड बनाएर काम भइरहेको छ। सडक निर्माणको लागि नुवाकोट मध्यबिन्दुमा अवस्थित छ। पूर्वी खण्ड अन्तर्गत पाटी भन्ज्याङसम्म 659 किलोमिटर र पश्चिम खण्डमा नुवाकोटको पाटी भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म 1097 किलोमिटर पर्दछ। पुष्पलाल मध्य पहाडी सडक खण्डको नुवाकोटमा करिब 70 किलोमिटर पर्ने आयोजनाका इन्जिनियर दयानाथ यादवले बताए। हाल 5 खण्डमा काम भइरहेको सो सडकको नुवाकोटमा सिन्धुपाल्चोक स्थित चिसापानीबाट प्रवेश गर्ने सडक पाटी भन्ज्याङ हुँदै सेरा बगर, छहरे, ढिकुरे, गङ्गटे, देउडी, सामरी हुँदै भर्याङभुरुङबाट धादिङतर्फ लाग्दछ। नुवाकोटको थानसिङको छहरेदेखि खानीगाउँको ढिकुरे बजारसम्मको 13 किलोमिटर सडक विभाग अन्तर्गत रिप सडक विस्तार आयोजना मार्फत काम भइरहेको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, मध्य पहाडी लोकमार्गले नुवाकोटलाई के कुरामा फाइदा पुग्छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
यसले के गरिरहेछ भने अब नुवाकोटे जनताको भविष्य एउटा भाग्यरेखा कोरिएको छ भन्ने नै हो। किन भन्दा नुवाकोटमा चाहिँ यो व्यापारिक हिसाबले पनि चाइनासँग जोडिएको अत्यन्त नजिकको छिमेकी जिल्ला 1787 किलोमिटरको बाटोले नुवाकोटको एउटा कुरो नुवाकोटको व्यापारिक राजमार्गका हिसाबले व्यापारिक उद्देश्यले यहाँको जनजीवन आर्थिक हिसाबले अत्यन्त माथि उठ्ने सम्भावनाहरू बोकेको एकातिर छ। अर्कोतिर फेरि नेपालको उत्पादनशील भूमिमा चाहिँ सहरीकरण भएर यो औद्योगिक क्षेत्रले गर्दा नुवाकोटको आफ्नो उत्पादन आफ्नो पहिचानसहितको भूमि गुम्ने हो कि नुवाकोटको हिजोको थान्चेङ फाँट, चौगडा, ढिकुरे, पिपलटार, विदुर, पटार भन्ने जुन चाहिँ स्थापित भएको भूमिहरूमा भोलि माटो देख्न नपाएर कङ्कडको भूमि र एउटा नयाँ खालको सहरीकरण हुने र आर्थिक उन्नति हुने र कृषिबाट चाहिँ फेरि हाम्रो भूमि विस्थापित हुने हो कि भन्ने पनि हामीलाई लागेको छ।
नुवाकोटलाई भन्दा नेपाललाई नै फाइदा हो, नेपाली जनता सबलाई फाइदा हो। पूर्व पश्चिमको लोकमार्ग नुवाकोटबाट जाँदा नुवाकोटलाई धेरै फाइदा छ। आर्थिक विकास हुँदै मान्छेको स्तर धेरै परिवर्तन हुने चाहिँ हो। तर सर्वप्रथम कहाँबाट जाने के गर्ने भन्ने मैले यो थाहै छैन। जस्तो अहिले विदुर नगरपालिकाको सामरी कल्याणपुरसम्मको सिमानासम्म आउने, त्यसपछि आएर गौँटे भएर जाने, जुन विदुर सदरमुकाम भएर जाने भन्ने छैन। र यसले गर्दा विदुर भएर गयो भने धेरै उपलब्धि, धेरै सदरमुकाम मार्फत र कञ्चनपुरदेखि लोकमार्ग भएर आउँदाखेरि, पुरानो पैदल हिँडेर आउँदाखेरि यो विदुरको सम्झना रहने, विदुरदेखि काठमाडौँ नजिक हुने हुनाले यो हुँदै सिन्धुपाल्चोकमा जाने बाटोले गर्दा विदुरलाई धेरै फाइदा र नुवाकोटको अवस्थामा सदरमुकाम भएर जाने एउटा धेरै फाइदा चाहिँ हुन्छ।
नुवाकोटलाई चाहिँ भन्नुपर्दाखेरि अब धार्मिक पक्षमा भयो, यस्तो पर्यटकीय क्षेत्रमा अनि आएर आर्थिक क्षेत्रहरूमा चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अब यहाँबाट सिधै हामी काठमाडौँ गएर अनि त्यहाँबाट अर्को टिकट काटेर त्यता गइरहनु सट्टा अब यहाँबाट सिधै जाँदाखेरि अब बाटो पनि थाहा हुने, अनि अब पैसा पनि जोगिने, अब कसैलाई त थाहा पनि हुँदैन नि त, अब कहाँबाट टिकट काट्ने कहाँबाट जाने भन्ने थाहा हुँदैन, एकैचोटि जान पाइयो। अब पर्यटकहरू पनि त अब उहाँको पर्यटकहरू सिधै यहाँ आउन पाउने भए, यहाँको उहाँ जान पाउने भए। अनि अब धर्मको पनि उमा हेर्दाखेरि चाहिँ अब यहाँको मान्छेहरूको अब हुन्छ नि यो मन्दिरहरूको अब पूजा गर्नेदेखि लिएर मन्दिरहरूको अरू अरू कुराहरू सबै फरक फरक हुन्छ नि त। त्यो कारणले गर्दाखेरि अब यहाँको मान्छेले पनि उहाँको राम्रोसँग अब यसो वरिपरि अब हेर्न पाउने, त्यहाँको कस्तो छ स्थलगत अध्ययन गर्न पाउने भए, त्यहाँकोले पनि यहाँ गर्न पाउने भए, त्यसो गर्दा चाहिँ अब एकदम राम्रो हुन्छ। जे होस् पर्यटक क्षेत्रमा पनि राम्रो हुन्छ, आर्थिकमा पनि जे होस् फाइदा हुन्छ, व्यापारीहरूलाई पनि फाइदा हुन्छ।
यो मध्य पहाडीले चाहिँ के गर्यो भन्दाखेरि नुवाकोटको पूर्वी बेल्ट जो अब पाटी भन्ज्याङ भनेर भन्छ, अहिले शिवपुरी गाउँपालिका अन्तर्गत पर्छ। अब त्यो ठाउँमा राजमार्गको कुनै कल्पना पनि गर्न सकिँदैन थियो र यो मार्ग त्यहाँबाट आउँदाखेरि अब त्यो विकट भेगलाई समेत समेटेर र अनि यो सदरमुकाम छुँदै अनि फेरि सामारी भएर धादिङ निस्कने यो खालको एउटा बाटो हो, जुन बाटोले यहाँका जनताहरूलाई जो एउटा मध्य तल काठ नभइकन एउटा मध्य हिमाल पनि भएन र मध्य भागबाट चाहिँ जाने बाटोले चाहिँ त्यहाँ रहेका जनताहरूले चाहिँ भनौँ न अब आफ्ना उत्पादन गरेका वस्तुहरूलाई चाहिँ एउटा सहज हिसाब किताबले चाहिँ बजार लैजानको लागि पनि सहज हुन्छ र यसले नुवाकोट मात्र नभइकन यो समग्रमा यो मध्य पहाडी लोकमार्ग भनेको चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण मार्ग हो।
नुवाकोटलाई मात्रै नभइकन विभिन्न जिल्लाहरू जोड्ने बाटो हो पहिलो कुरो त होइन। अनि यो बाटोहरू जोड्ने क्रममा चाहिँ विशेष गरी चाहिँ ग्रामीण भेगमा चाहिँ यसले होइन जस्तै फाइदा पुर्याउने जस्तो देखिन्छ होइन। यसले गर्दाखेरि त्यहाँ भएका जति पनि प्रोडक्टहरू छ तिनीहरूलाई जुन अहिलेको जुन समयमा जुन जति पनि अप्ठ्यारोहरू छ होइन, यसलाई चाहिँ सहज तरिकाले चाहिँ होइन आफ्नो सामानहरूदेखि लिएर दैनिक उपभोग गर्ने सामानदेखि लिएर अनि त्यहाँ भएका उत्पादन भएको सामानहरूलाई चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा लैजाने एउटा माध्यम बन्न सक्छ। प्लस र कतिपय ठाउँहरूमा अहिलेको जुन अवस्थामा हामी त्यहाँ पुगिरहेको अवस्था छैन होइन, जसले गर्दाखेरि चाहिँ त्यो ठाउँमा नपुगेको ठाउँहरूमा पनि अब पुग्ने एउटा वातावरण हुन्छ, जसले गर्दाखेरि आन्तरिक पर्यटकदेखि लगाएर बाहिरी पर्यटकहरू पनि आवजावमा चाहिँ एउटा सहज तरिकाको एउटा होइन मैत्रीपूर्ण वातावरण हुनसक्छ।
नुवाकोटलाई मात्र नभइकन समग्र नेपाललाई नै एकदम फाइदाको कुरो छ। त्यो प्लस हाम्रो नुवाकोट हुँदै धादिङ पुग्ने बाटो भएको कारणले गर्दा अब यसले अब हाम्रो व्यापारिक हिसाबमा पनि हामी व्यापारीहरूलाई पनि यसले फाइदा पुर्याउँछ, जस्तो चिनिया भन्सारको कुरा छ। त्यो प्लस पर्यटकहरूको कुरा छन्। अब आउने जाने पर्यटकहरू, हाम्रो यता गोसाइकुण्ड जाने पर्यटक, जस्तो नुवाकोटकै पनि विभिन्न छन् क्षेत्रहरू छन्, पर्यटकीय क्षेत्रहरू छन्। त्यो पर्यटकीय क्षेत्रहरूलाई पनि यसले प्लस टेवा पुग्छ। त्यो प्लस अब सडक विस्तारले गर्दा हरेक क्षेत्रमा यो कृषि प्रवर्धनमा अलिकति फाइदा पुग्छ। अब हामी व्यक्तिको जनस्तरमा पनि जस्तो आवाजावाज गर्नको लागि पनि हामीलाई सहज हुन्छ।
समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नुवाकोटको आदर्श बहुमुखी क्याम्पस बट्टारको विवाद समाधान क्याम्पस प्रशासनले नै मिलाउनु पर्ने सर्वपक्षीय बैठकले जनाएको छ। प्रतिनिधि सभा सदस्य र जिल्ला स्थित सरकारवाला निकायहरूको जिल्ला प्रशासन कार्यालय नुवाकोटमा बसेको बैठकले क्याम्पसको आन्तरिक मामिला क्याम्पस प्रशासन आफैले मिलाउनु पर्ने बताएको छ। क्याम्पसमा लागेको ताला क्याम्पस प्रशासनले खोली शान्त वातावरणमा पठन पाठन सञ्चालन गर्नको लागि बैठकले आग्रह गरेको नेपाली काङ्ग्रेस नुवाकोटका प्रवक्ता राजु थापाले बताए।
अब क्याम्पसलाई कसरी सञ्चालन गर्ने, क्याम्पसलाई कसरी अगाडि बढाउने, यो विवादमा नजाउँ, अब हामी प्याकेजमै कार्यक्रम गर्दै सहमति गर्दै जाउँ भन्ने किसिमको हामीले चाहिँ कुराहरू राख्यौँ। र नेकपाको साथीहरूले पनि त्यही कुरा राखे र हाम्रो सङ्घीय सांसद नारायण खतिवडाजीले पनि त्यही कुरा राख्नुभयो र सिडिओ साहबले पनि जुन किसिमको चाहिँ एउटा राजनीतिक दलहरूलाई एक ठाउँमा उभिएर अहिलेको जुन सहमतिले चिसो भन्दा पनि दूरी बढाउने भन्दा पनि एक खाले सहमति गराएर क्याम्पसको सञ्चालनलाई कसरी अगाडि बढाउने भन्ने विषयमा बडो धनीभूत ढङ्गले आज छलफल भयो। छलफलपछि आज हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि एउटा त्यहाँ जस्तोसुकै समस्यालाई पनि बसेर अब क्याम्पस सञ्चालन समितिको बैठकले सबै खाले समस्याहरूलाई सम्बोधन गर्ने, त्यहाँ भएका कमी कमजोरीहरूलाई स्वीकार गर्दै त्यसलाई चाहिँ सच्याउँदै जाने र कमी कमजोरी आगामी दिनमा जसले गरेर चाहिँ त्यसलाई एकसुर गरेर अब अगाडि बढ्ने र अगाडि बढेर जुन क्याम्पस चाहिँ चाँडोभन्दा चाँडो क्याम्पसलाई अगाडि बढाउने र त्यहाँको पठन पाठन सुचारू गर्ने भन्ने आज सिडिओ साहबमा बसेको बैठकले एउटा निष्कर्षमा हामी पुगेको छौँ।
बैठकमा प्रतिनिधि सभा सदस्य, सर्वदलीय पार्टी प्रतिनिधि, क्याम्पस प्रशासन, सञ्चालक समिति, अभिभावक, विद्यार्थी सङ्गठन लगायतको सहभागिता रहेको थियो। किडनी फेल भएका विद्यार्थीलाई महेन्द्र माध्यमिक विद्यालयले सहयोग गरेको छ। महेन्द्र माध्यमिक विद्यालयको कक्षा 5 मा अध्ययन गर्ने बेनिसन रिजाललाई विद्यालयका शिक्षक र विद्यार्थीहरूबाट सङ्कलन भएको 16,000 रुपैयाँ प्रदान गरेको विद्यालयका प्रधानाध्यापक चिरञ्जीवी भट्टले बताए। विगत 9 महिनादेखि एउटा किडनी फेल भएका रिजालले आर्थिक अभावको कारण उपचारको लागि सहयोगको अपिल गरिरहेका छन्। रसुवाको नौकुण्ड, कालिका र उत्तरगया गाउँपालिकाका किसान वृत्ता प्रथा उन्मूलनको 6 दशकमा पनि किसान अझै समस्यामा झेलिँदै आएका छन्। रसुवा जिल्लामा करिब 1469 रोपनी वृत्ता रहेको र जमिन 40 वृत्तावालाको नाममा रहेको छ। नौकुण्डा, कालिका र उत्तरगयाका करिब 1000 परिवार वृत्ता समस्याबाट पीडित रहेका छन्। रसुवा र नुवाकोटका विभिन्न भेगको खेतीयोग्य जमिन तत्कालीन राजा पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 मा नुवाकोट जितेपछि नातेदार र सहयोगीलाई वृत्ताको रूपमा बाँडेका थिए। कालिका गाउँपालिकाका अध्यक्ष सीता अधिकारीका अनुसार गाउँपालिकाले भूमि सुधार सम्बन्धी विशेष घोषणा कार्यक्रम अनुसार लामो समयदेखि थाँती रहेको वृत्ता समस्या समाधान गर्ने तथा प्रदेश तथा सङ्घीय सरकारले वृत्ता जग्गाको लाल पूर्जा बदर गरी किसानलाई जोतभोगको आधारमा लाल पूर्जा नदिएमा गाउँपालिका आफैले लाल पूर्जा वितरण गर्ने बताइएको छ।
गाउँपालिकाका अध्यक्ष भवानी न्यौपानेले वडा नम्बर 5 मध्ये 4 वडामा वृत्ता समस्या अझै बाँकी भएकोले आफ्नो क्षेत्रभित्रका वृत्ता समस्या सुल्झाई 3 बुँदे घोषणापत्र जारी गरेको बताए। जग्गाको स्वामित्व लिनको लागि किसानहरू 12 वर्षदेखि सङ्घर्ष गरिरहेको र शक्तिका आडमा वृत्तावालाले मालपोत कार्यालयसँग मिलोमतो गरी गैरकानुनी तवरले 2063सम्म लाल पूर्जा बनाई लगेको बताउँछन्। रसुवामा रहेको वृत्ता जग्गा ख श्रेणीको वृत्ता भएकोले वृत्ता उन्मूलन ऐन 2049 को संशोधनमा यस्तो जग्गा 2049 असार मसान्तपछि कुनै वृत्तावालाको नाममा दर्ता गर्न नपाउने र यदि दर्ता भए पनि मान्यता नपाउने कानुनी व्यवस्था रहेको छ। समाचार सक्नुअघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। पूर्व पश्चिम पहाडी भूभाग जोड्ने लोकमार्गको नुवाकोट खण्डमा काम सन्तोषजनक। मध्य पहाडी लोकमार्गले पहाडी भूभागको आर्थिक अवस्था मजबुत बनाउने। नुवाकोट आदर्श बहुमुखी क्याम्पसको विवाद अझै मिलेन। क्याम्पसको आन्तरिक झमेला क्याम्पसभित्रै मिलाउन सरकारवालाहरूको सुझाव। र रसुवामा बिर्ता समस्या अझै कायमै। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ। नमस्कार।